सुदामा भए।
सुदामा
भनेको सुन्दर दान भनेको धन, सुन्दर भगवानको भजन भक्ति ज्ञान रूपी धनका धनी सुदामा अब भगवानको धाम गएपछि व्यवहारिक धनका पनि धनी भए। सुदामा सुदामा भए। सुन्दर धन भएकालाई के भनिन्छ?
सुदामा।
उहाँसँग दुवै प्रकारको धन छ। अब व्यवहारिक धन र पारलौकिक धन, अध्यात्म जसलाई भागवतले, जसलाई गीताले दैविक सम्पदा भनेको छ। दैविक सम्पदाका धनी र लौकिक सम्पदाका पनि धनी सुदामा यथा नाम तथा
श्रीराम।
श्रीराम चरित्रमा श्रीराम चरित्र सन्मानार्थे श्री सुदामा चरित्रे। श्रीराम चरित्र भनेको
श्री सुदामा।
कथा सुनाउँदाखेरि भनिदिनु, तीर्थयात्राको फल बुझ्नु छ भने सुदामा चरित्र सुन्ने।
तीर्थयात्राको फल बुझ्नु छ भने सुदामा चरित्र सुन्ने।
तीर्थमा गएर भगवानको दर्शनको फल अयम हि परमो लाभो उत्तम श्लोक। सुदामा नगएका भए सुनको महल बन्थ्यो, तर सुदामालाई मोक्ष चाहिँ मिल्थ्यो। के?
सुदामालाई मोक्ष चाहिँ मिल्थ्यो।
उनले भगवानसँग जे माग्थे, उनको जे इच्छा थियो त्यही उनले पाउँथे। जो मान्छे भन्दछन् नि, हे के जानु मन्दिर, के जानु तीर्थयात्रा, घरै बसेर भजन गर्दा भइहाल्यो नि, ठिकै छ, घरै बसेर गर भजन, कसले मना गरेछ, मोक्ष त मिल्छ। सुदामाले पनि अगर यही भनेको भए कति घिप्पी गर्छ हो, सधैँ घिप्पी गरेछ गरेछ, सधैँ किट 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 जान्नु भनेर जो है रिसाएर बसेको भए त्यत्रो बढिया गद्दामा सुत्न पाउँथे। मखमल गद्दा नि, यही नै दर्शनको लाभ हो। भगवत दर्शन गरियो भने भगवानले संसारमा जिउनका लागि व्यवहारिक सम्पत्ति पनि दिएर कृपा गर्नुहुन्छ र भक्तहरूलाई, शरणागतहरूलाई मोक्ष त दिनु नै हुन्छ। कथामा के भन्ने, हामी सबैलाई मोक्ष पनि चाहिएको छ र संसारका धन वैभव नाना प्रकारका भोगहरू पनि चाहिएको छ। त्यसको लागि के गर्नु पर्यो? तीर्थयात्रा गर्नु पर्यो, भगवानको धाम जानु पर्यो, मन्दिर जानु पर्यो, सत्सङ्ग जानु पर्यो। भगवानको कृपा सुदामालाई भए अवश्य लौकिक सम्पदा पनि मिल्नेछ। पैसो त सबैलाई चाहिएको छ नि, चाहिएको छैन?
तिमीलाई केही छैन,
चाहिएन भन्नु हुँदैन है। ती ढोङ्ग पढाहरू नि त मलाई केही चाहिँदैन, यी त्यस्ता भजन मलाई गाउनै मन लाग्दैन। या त बुढो भएर गाउनु मन लाग्ला,
त्यता टन्न पैसा भएपछि गाउनु मन लाग्छ।
हुँदैन त, टन्न पैसा झन् लाभ छैन। पैसा कसलाई चाहिँदैन? सबैलाई चाहिन्छ। त्यो बुढो बिस्तारमा सुतेकोलाई पनि चाहिएकै छ दबाई गर्नको लागि।
खाना चाहियो, अनि त्यो बेकार भएन। नदेऊ मलाई सुन र चाँदी, नदेऊ मलाई धन, देऊ मलाई प्रभु तिमीले विद्या र शक्ति महान। सुन चाँदी नदेऊ भनेको छ, त्यो नदेऊ भन्नेलाई चाहिँ पहिले चाहिन्छ। अब आयो ग्रहण लागेका बेलामा द्वारिकादेखि सम्पूर्ण यदुवंशी भगवान श्री कृष्ण बलराम सहित कुरुक्षेत्रमा नुहाउन गएका गङ्गाजी।
क्षेत्रमा गए।
त्यही पाण्डवहरू पनि पुगे, त्यही वृन्दावनदेखि ब्रजवासी गोपीहरू पनि पुगे।
गोपीहरू पुगे।
अरू यो जुन कथा हो यो महाभारत युद्धभन्दा पहिलेको कथा हो। तर सुखदेवजीले
बताउने क्रममा पछाडि बताउनु भयो।
किन पछाडि बताउनु भयो?
वक्ता स्वतन्त्र वक्ता।
भाङ खाएर मस्त कथा सुनाउनुहुन्थ्यो, कथा अगाडि पछाडि हुन्थ्यो है।
भाङ पनि लाग्छ।
यसपालि होलीमा कि शिवरात्रि आउँदैन साउनमा माथि घोट्टा सिलौटो छ, चटनी बनाएको भन्नुपर्छ, भाङ दिनुपर्छ माथि। एकदा लु अब हाँसेर सक्यो है। द्वारवत्याम द्वारिकामा कृष्ण बलराम बसिराख्नु भएको थियो, अर्थात् द्वारिकामा रहँदा एकबार सुमहान सूर्य उपराग, ठुलो सूर्य ग्रहण लाग्यो। पात्रामा पहिलेदेखिबाट थाहा पाइन्छ नि, यति तारिक गर्नु लाग्छ, यति बजे लाग्छ। पहिले नै धार्मिक विचार भएका, सात्विक विचार भएका भक्तहरू ग्रहणपछि स्नान गर्नका लागि कुनै तीर्थमा गएर बस्दथे। भोलि ग्रहण छ भन्दा आजै पुगे, 2 दिन पहिले पुगे, 7 दिन पहिले पुगे, भजन कीर्तन गरे, पुण्य कमाए, ग्रहणको स्नान गरे अनि घर घर फर्किए। त तम ज्ञात्वा त्यो ग्रहणलाई जानेर मनुजा पुरस्तात् एव, पहिला नै ग्रहण लाग्नुभन्दा 4-6 दिन पहिले नै क्षेत्रम ययु कुरुक्षेत्र गए।
क्षेत्रं ययो
गए।
पाँचौँ श्लोक इतिहासको त्यो सबैभन्दा ठुलो तीर्थयात्रा थियो। महत्याम तीर्थयात्रायाम,
यात्रायाम
यात्रायाम
बहुत ठुलो तीर्थयात्रा।
भारत
तत्र अगन भारती प्रजा, भारतवर्षका कुना कुनादेखि श्रेयो विवित्सया, आफ्नो मंगल चाहने इच्छाले तत्क्षेत्रम ययु, दोस्रोमा पनि छ नि, श्रेयो विवित्सया तत्क्षेत्रम ययु भारती प्रजा तत्र अगन, तत्र गतवान आसीत्, गएका थिए।
क्षेत्रं ययो
भारतीय प्रजा भन्नाले
भारतवर्षका कुना
भारतवर्षका कुना कुनादेखि देश विदेशदेखि 14औं श्लोकमा द्वारिकावासीहरू पनि गए, पाण्डवहरू पनि गए भन्नु है, कौरवहरू पनि पुगे। अनि 14औंमा नन्दादीन सुहृदः,
नन्दादीन गोपान
नन्द बाबाहरू पनि, गोपा ग्वालाहरू पनि र गोपिश्च गोपिनीहरू पनि नुहाउन गएका। अन्योन्य सन्दर्शन हर्ष, एक अर्कालाई देख्न पाउँदा ब्रजवासीहरूले, द्वारिकावासीहरूको दर्शन गरे, द्वारिकावासीहरूले ब्रजवासीहरूको दर्शन गरे र हर्षको वेगले आश्लिष्य गाढम आपसमा आलिङ्गन गरे।
ब्रजवासीहरूको दर्शन गरे।
नयनै स्रवत जला,
सर्वजलाः
हर्षका आँसु बगे। 18वां श्लोकमा सबैले एक अर्कालाई स्वागत गरे। कुशलम पृष्ट्वा कुशल मंगल सोधे। ए सन्चै छौ? सन्चै छौ। को को आएका? ए फलानु फलानु आएका। छोरो आएन, एक्जामको तयारीमा जान्न भन्नु। ए चक्रु कृष्ण कथा मिथ, तीर्थयात्रीहरूले आपसमा कृष्ण कथा गरे, अर्थात् भगवानकै विषयमा एक अर्कालाई सोधे।
आपसमा कृष्ण
तिमीहरूले कृष्णलाई देख्यौ, कृष्णसँग भेट भयो कि भएन, कृष्ण कता छन्, कृष्ण के गर्दैछन्? अनि त्यहीँ कुन्ती हस्तिनापुरदेखि अर्थात् इन्द्रप्रस्थदेखि पाण्डवहरूका साथमा भगवान कुन्ती आएकिन् है, कुरुक्षेत्रमा पुगेकिन्।
भगवान कुन्ती कुरुक्षेत्र
अनि उता वसुदेव कृष्ण बलराम सहित द्वारिकावासीहरू पुगे। कुन्तीले वसुदेवलाई के भन्यो? वसुदेव कुन्तीका को दाजु, 10 भाइ, वसुदेव 10 भाइका पाँचवटी बहिनी होइन।
बहिनी।
अनि कुन्त्योवाच, कुन्ती भन्दछिन् वसुदेवलाई, दाजुलाई, आर्य
भ्रातरं मन्ये आत्मानं प्रकृताकृतं यद्वा वस्तु मद्वार्तां अनुस्मरत सत्तमा।
भो सप्तमा, कटाक्ष हो है दाजु, तिमीहरू त ठुला भइहाल्यौ नि, अब सुनको महलमा बस्थ्यौ, यो दुखी दिदीलाई किन सम्झिन्थ्यौ? म चाहिँ आफूलाई अभागी मान्दछु। यो दिदीबहिनीहरूको एउटा भेग हो के, दाजुभाइहरूलाई घुर्काउने। आर्य ठुलदाजु, भ्रात मेरो दाजु, अहम म आत्मानम आफूलाई अकृताशिषम मन्ये, म अभागी मान्दछु। तिमीहरू दाजु पल्टिएका, सुनको महलमा सुतेका छौ, यो दिदीलाई कहिल्यै सम्झिनु छैन, फोनसन गर्नु छैन। यद्वा आपत्सु मदवार्ता न अनुस्मरथ, कत्रो कत्रो आपत्ति आयो, आपत्तिमा कहिल्यै सम्झिनु छैन। सप्तमा तिमीहरू ठुला भयो, तिमीले आयो।
तिजमा नि लिन आएन।
ठिक ठिक। भगवान देब्रे भयो भने कहिल्यै पनि कसैले आफन्तले पनि सम्झिँदैनन् हो। कसले भन्नुभयो? कुन्ती। के भन्नुहुन्छ कुन्ती?
भगवान देवले भयो भने
आफन्तले पनि सम्झिँदैन। यस्य दैवम अदक्षिणम, जसका दैव बायाँ हुन्छन्, दाहिने हुँदैनन्, विधाता वाम भयो भने स्वजनम न अनुस्मरन्ति। स्वजनलाई आफ्नोलाई आफन्तलाई पनि माता पिताले पनि याद गर्दैनन् हो, भाइहरूले त गर्दैनन् गर्दैनन्, भाइ छोरा नाति कसैले याद गर्दैनन् जसको
भगवान
भगवान देब्रे हुन्छ। अनि वसुदेवजी के भन्नुहुन्छ दिदीलाई? को तैँले जानिस्, तँलाई मात्रै आपत्ति आयो, मलाई आएन आपत्ति, म जेलमा बसिनँ, मलाई भेट्न गइस्, दाजु जेलमा छ भनेर कहिले गुन्द्रुकको अचार र चाम्रे पुऱ्याउन गइस्? वसुदेव वाच। वसुदेवजी के भन्नुहुन्छ? अम्ब ए मेरी आमा, दिदीलाई के भन्नु, बहिनीलाई, मेरी आमा अम्ब मा अनुसूयथा, हामीलाई दोष नलगा, हामी सबै दैव क्रीडनका भगवानका खेलौना हुन् हामीहरू।
हामीले दोष नलगा।
ईशस्य हि वशे लोक, यो लोक सबै ईश्वरको वशमा छ, तेरो वशमा छ? मलाई दुःख पर्यो भनेर निकै रुन्थे। के मलाई दुःख परेन? कंस प्रतापिता, कंसदेखि हामीहरू कति तप्त रह्यौँ। एतरी यतिखेर बल्ल अहिले स्थानम आशादिता सस बहिनी, अहिले बल्ल आफ्नो स्थानमा सुखपूर्वक रहेको छौँ, तँलाई चाहिँ मेरो सुखमा जलन भइहाल्यो भनेर यसरी एउटा गफ गरे। हो, दिदीभाइको गफ हो यो सब।
दिदीभाइको
दाजुभाइ
दाजुभाइ पनि सुखदेवजी चाहिँ भूमि भूमि कसले के बोल्दैछ सुनिरहेको छ नि छेउमा। त्यहाँ भीष्म 24औं श्लोकमा है, अब महाभारत युद्ध भन्दा पहिलेको यो घटना थियो, सुनाउँदाखेरि सुखदेवजीले घटनालाई पछि सुनाउनुभयो।
पहिलाको
त्यस कारण भीष्मको नाम आयो, द्रोणाचार्य, अम्बिकापुत्र, धृतराष्ट्र, गान्धारी, छोराहरू सबै छन्।
गान्धारी
छोराहरूसहित पाण्डव, सदारा, कुन्ती पनि, सञ्जय, विदुर, कुन्ती भोज, विराट राजा, विराटनगरदेखि भीष्मक भगवानका ससुरा,
पाण्डवका कुन्ती कुन्ती भोज दमघोष
नग्नजित अर्को ससुरा नै सबै त्यहाँ पुगेका भन्नु पर्यो। अनि अब उताको वार्तालाप छोडेर अब यताको वार्तालापमा आउँ। 32, 33, 34 तथा हेर्नु। नन्द बाबाले त्यहाँ यदुन प्राप्तान यदुवंशीहरू पनि आएका छन् भनेर गोपै ग्वालाहरूका साथमा, गोपनीहरूका साथमा तत्र अगमत, जहाँ वसुदेव श्रीकृष्ण आदि हुनुहुन्थ्यो उही भेट्न गए।
नन्द
अरू त्यो तीर्थयात्रामा द्वारिकावासीहरूले सबै आएका प्रजाहरूलाई, भक्तहरूलाई भोजनको व्यवस्था गरेका थिए। कृष्ण बलराम
लङ्गर लगाए
लङ्गर लगाएर आउनुहोस् आउनुहोस् आउनुहोस्, भोजन गरेर जानुहोस्, भोजन गरेर जानुहोस् भन्दै सब व्यवस्थामा राखेका थिए। त्यही बेलामा पुगेको ब्रजवासीहरू ओहो खब चिर दर्शन कातरा, धेरै दिनदेखि दर्शनको लागि उत्सुक थिए, कातर थिए।
ब्रजवासीहरू
आज दुईजना मित्र भेट भएको को वसुदेव र
नन्द
आज वसुदेवले नन्द बाबालाई परिसज्य खब आलिङ्गन गरे, दुईजना मित्र भेट भयो।
स्वच्छ
आज कंस
कृपा
पुत्र न्यासम च गोकुले स्मरण। वसुदेवजी त्यो रात्रिको याद गर्नुहुन्छ,
पुत्रलाई छोड्न
यही मित्रले गर्दा आज कृष्ण मसँग
छ
पुत्र न्यासम गोकुलमा रातो रात छोरो चुराएर आएको स्मरण गर्दै आपसमा स्वागत कुशल सोधे भन्नु पर्यो होइन।
छोरोलाई रामकृष्ण
र आज नन्द बाबा पनि कृष्ण रानो परिसज्य पितरो अभिवाद्य छ, माता पितालाई अभिवादन गरे, नन्द यशोदालाई आलिङ्गन गरे दुवै पक्ष।
अभिवाद्य छ
न किञ्चित ओचतु, केही भन्ने बोल्ने सामर्थ्य छैन, बोल्न सकेन।
केही बोल्न सकेन।
उता त्यस्तै रोहिणी र यशोदा
यशोदा
देवकी भेट गर्दैछन् 36 श्लोकमा। यशोदा, रोहिणी, देवकी
देवकी
आज सबैले ब्रजेश्वरी, ब्रजकी ईश्वरी, ब्रजकी रानी यशोदाको मैत्री भावलाई देवकी र रोहिणीले स्मरन्त्यौ तत्कृताम मैत्रीम स्मरण गर्दछन् कि साँच्चै नै यशोदा जस्तो धन्यवादको पात्र धरतीमा कोही पनि छैन। रोहिणी पनि त्यही नन्दमहलमा धेरै वर्ष बसे बलराम सहित, कृष्ण पनि 12 वर्ष बिताए। यस्तो मैत्री भाव कसले निभाउन सक्ला भन्दै रोहिणी र देवकी यशोदालाई के भन्छन्? का विस्मरे तवाम।
मैत्रीं निवृत्तां व्रजेश्वरी अवाप्यासीन्द्रमैश्वर्यं यस्यानेह प्रतिक्रिया।
यी कथाहरू किन सुनाउने, किन सुन्ने भन्दाखेरि त बुझ्ने के जीवन भन्ने कसरी जिउनु पर्दछ। कसैले उपकार गरेको छ भने त्यो उपकारलाई कहिल्यै बिर्सिनु हुँदैन। गरेको उपकारलाई बिर्स्यो भने त्यसलाई के भनिन्छ?
कृतज्ञ
कृतज्ञ, कृतज्ञ, अकृतज्ञ।
कृतज्ञ
गोपिनीहरूले हो त्यस्तोलाई के भनेका छन्? अकृतज्ञ गुरुद्रोह। सबैभन्दा ठुलो द्रोह नै त्यही हो, गरेको उपकारलाई। आज रोहिणी र देवकी यशोदालाई धन्यवाद दिँदै के भन्छन्? हे ब्रजेश्वरी, ब्रजकी रानी यशोदा, वाम मैत्रीं का विस्मरेत, तिम्रो मैत्रीलाई, तिम्रो गुणलाई कसले भुल्न सक्ला? स्वर्गको सम्पत्ति ल्याएर तिम्रो चरणमा राखे तापनि तिमीले गरेको उपकारको ऋणदेखि हामी उऋण हुन सक्दैनौँ। अपि अवाप्य ऐन्द्रम ऐश्वर्यम, इन्द्रको ऐश्वर्य प्राप्त गरेर तिम्रो चरणमा दिए तापनि यस्य जो गरेको उपकारको प्रतिक्रिया इह न, कहिल्यै पनि जो है प्रतिकार गर्न उऋण हुन सकिँदैन।
अप्राप्य ऐश्वर्य
बिचरा हाम्रा छोराहरूले त बाउ त देख्दै देख्दैनन्, 12-13 वर्षमा बल्ल बाउ देखे, चाहे रोहिणीका छोरा बलरामले, चाहे देवकीका छोरा कृष्णले। एतौ यी दुई छोराले त अदृष्ट पितरौ, बाउलाई देखेनन्।
अदृष्ट पितरौ
युवयो तिमी दुईजनालाई नै बाउ आमा भनेर
उयो मान्दछ
जीवन बिताए 12-13 वर्षसम्म। अरू तिमीहरू दुईजनाले हे नन्द हे यशोदा हाम्रा छोरालाई कसरी रक्षा गर्यौ भन्दा परेलाले आँखाको रक्षा गरे झैँ। यदवत् पक्ष्मः अक्षणो,
अक्षुणो
यदवत् जस्तो प्रकारले पक्ष्म परेलाले अक्षण आँखाको रक्षा गर्दछ।
पक्ष्म परेलाले अक्षण
यानि तिमीहरू दुईजनाले हाम्रा दुई छोरालाई आँखाको तारा बनाएर राख्यौ, आँखामा नबिजाउने गरी तिमीहरूले पालन पोषण गर्यौ। बुझ्यौ कि बुझ्यौ? यदवत यता हेर त, गप्पै गरिहाल। परेलाले आँखामा केही पर्न आँट्दा ऊ अघि नै चाल पाएर झप्पै भइहाल्छ। परेला नभएको भए हाम्रो आँखा कहिले फुट्ने थियो फुट्ने थियो। हमेसा तत्पर रहन्छन् परेलाहरू आँखालाई रक्षा गर्छन्। हो त्यस्तै तिमीहरूले पनि हाम्रा दुई छोरालाई परेलाले आँखा रक्षा गरे झैँ तिमीले रक्षा गर्यौ भनेर धन्यवाद ज्ञापन गरे। आज गोपिनीहरू बहुत खुसी छन्। गोप्यश्च गोपिनीहरू पनि कृष्णम उपलब्ध चिरात, धेरै दिनपछि कृष्णलाई प्राप्त गरेर ओहो एकछिन देख्न नपाउँदा अथवा हेर्दाखेरि परेला झप्पिँदाखेरि परेलालाई गाली दिन्थे।
यतपेक्षणे जुन भगवानको दर्शन गर्दा दृशिषु पक्ष्मकृतम, आँखामा पक्ष्मकृतम ब्रह्माणम,
ब्रह्मण
आँखामा परेला बनाउने त्यो ब्रह्मालाई सपन्ती श्राप दिन्थे। जड उदीक्षताम पक्ष्मकृत दृशाम, गोपी गीतमा दृशाम पक्ष्मकृत जड, हामीहरूको आँखामा परेला बनाउने त्यो ब्रह्मा जड हो, मूर्ख हो। भगवानको दर्शन गर्दा यो परेला झपक झपक गरेर दर्शनमा व्यवधान दिन्छ भनेर यसरी ब्रह्मालाई सराप्ने ती गोपीहरूले आज भगवान कृष्णको दर्शन पाए र कृष्णको दर्शन पाएर दृग्भि हृदय कृतम, नयनौको माध्यमले आँखाले हृदयमा लगेर परिरभ्य आलिङ्गन गरे र तद्भावम आफू भगवानको भाव स्वरूपलाई हृदयमा प्राप्त गरे, अनन्त अनन्त सुखको अनुभव गरे। अनि गोपनीहरूले भने अरे कृष्ण एकछिन गफ गर्न टाइम मिल्दैन, जाउँ न उतातिर घुम्दै भने नि भगवान्ले भन्नुभयो ल 41 श्लोक। भगवानले ती गोपिनीहरूलाई तथाभूता भगवानको भक्तिमा डुबेका, स्मरणमा डुबेका ती गोपिनीहरूलाई विविक्ते
एकान्त
एकान्तमा लिएर जानुभयो। सबै गोपिनीहरू सहित कृष्ण गए अनि आश्लिष्य आलिङ्गन गरे, अनामयम पृष्ट्वा सन्चो सुविस्त सोधे। अनि भगवानले प्रहसन इदम अब्रवीत, हाँस्दै गोपिनीहरूलाई भन्नुभयो, सख्य स्मरथ, मलाई अझै सम्झिन्छौ कि सम्झिन्नौ? हेर्न म आउँछु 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 भनेर कतिचोटि मैले विचार गरेँ, आउनै पाइनँ। भगवान् श्रीकृष्ण गोपिनीहरूलाई भेट्न आइपुगे जस्तै है, भेट गरौँ गरौँ लाग्थ्यो, तर के गर्नु, कामले भ्याइँदै भ्याइँदैन हो। भगवान् गोपिनीहरूलाई भन्नुहुन्छ क्या कुरुक्षेत्रमा बस्नु।
मेरो पनि त्यस्तै स्थिति भएर आएको। यहाँ एकजना दिदी आउनुभयो होला त्यसो नेपालको, अनि उहाँको बहिनी एकजना कन्या अरे।
त्यसलाई यतै बोलाउने यतै बोलाउने न, कति राम्रो चल्दै थियो यार। कहाँ पुगेछौँ भन्नु त?
अपि न स्मरतः सख्या
फेरि रेकर्डिङ बिग्रिन्छ। ल ठिक छ, कति राम्रो चल्दै थियो। अनि भगवान् भन्नुहुन्छ, गोपी हो मलाई याद गर्छौ, अलि सम्झेका छौ, के गर्नु? स्वानाम अर्थ चिकीर्षया, स्वानाम
अर्थ
अर्थ चिकीर्षया। यहाँ अर्कैको जग्गा हो, फेरि भोलि हटाइदिन्छ। अच्छा, स्वानाम अर्थ चिकीर्षया, म आफन्तको काम गर्न गएको, स्वानाम निज भक्ता अर्थ चिकीर्षया। गोपिनीहरू वसुधैव कुटुम्बकम यस्तो भावले परिपूर्ण थिए रहे, कृष्णलाई जान दिए। के
गोपिनीहरू वसुधैव कुटुम्बकम यो भाव भएका थिए र कृष्णलाई जान दिए।
होइन भने हाम्रो कृष्णलाई जान दिन्न भनेर त्यहाँ विद्रोह गरेर रथमाथि सुतेर एकदम पुरा जुलुस निकाले भए कृष्णलाई कहाँ कुरो लान पाउँथ्यो? भगवान्ले अक्रूरलाई, भगवान्ले गोपिनीहरूलाई जाने बेलामा के भन्न जानुभयो कि हे गोपिनी हो, सद्वस्तु आफूसँग छ भने, सत्पात्र छेउमा छ भने त्यसलाई जरुर दान दिनु, त्यो दानले लोक मङ्गल हुन्छ भने त्यो सद्वस्तु आफूसँग नराख्नु। आफूसँग सद्वस्तु छ, जे पनि छ, धन छ, वैभव छ, मान्छे छ, ज्ञान छ, जे पनि छ, त्यो सद्वस्तु सत्पात्रलाई दिने।
सद्वस्तु
अरू त्यो दानले लोक मङ्गल हुन्छ भने सद्वस्तु सत्पात्रको हातमा तुरन्त दिनै पर्छ लोक कल्याणको लागि। मानव भगवानले गोपिनीहरूलाई के भन्नुभयो? हे गोपिनी हो, कृष्ण कसको हुन्? गोपिनीहरूको। सत्पात्र को छन्? अक्रूर। तिमीहरूले मेरो हात अक्रूरको हातमा देऊ। सद्वस्तु कसलाई दिने? सत्पात्रलाई दिने। तर किन दिने? लोक मङ्गलको लागि।
लोकमंगलको।
म तिमीहरूलाई छोडेर गएको थिएँ, तर यी संसारका अरू मानव पनि सबै हामीहरूकै हुन्, स्वाना मेरै हुन्, आफन्तै हुन्। भगवान भन्नुहुन्छ, गोपीहो, म त गएका थिएँ आफन्तहरूको, भक्तहरूको अर्थ चिकित्सया, उनीहरूको अर्थ पूर्ण गर्ने उद्देश्यले गतान चिराइतान, धेरै दिन भयो, 90 वर्ष भइसक्यो होइन। शत्रु पक्ष क्षपण चेतस, शत्रु पक्षलाई नाश गर्ने मेरो चित्तमा थियो, त्यो गर्दा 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 अझै पनि नाश भइसकेको छैन। महाभारत युद्ध बाँकी नै। आउँछु आउँछु भनेको थिएँ, तर नभ्याएर नआएको हो। हे गोपी हो, मलाई दोष नद्याऊ, यी भगवान बहुत बेकार छन्। म त तिमीहरूको साथी सखा। भगवानले नै मान्छेलाई संयोग गराउँछन्, भगवानले नै वियोग गराउँछन्। कृष्ण भगवान भएर बोल्नु भएको छैन। कृष्ण त गोपीहरूको, म त तिमीहरूको सखा हुँ, म भगवान थोरै। नूनम निश्चय नै भगवानले नै भूतानि युनक्ति, भगवानले नै भूतानि युनक्ति। उनी भगवानले संयोग वियोग गराउँछन्। पहिले संयोग गराए, 90 वर्ष वियोग गराए, अहिले फेरि भगवानले संयोग गराए। यो संयोग वियोग भन्ने यो भगवानले गराउँछन्। यसरी भगवानले अध्यात्म ज्ञान दिनुभयो गोपिनीहरूलाई 48 श्लोकमा।
शिक्षया गोप्या एवं कृष्णेन दीक्षिता तदनुस्मरणाद्वस्ता जीवकोशात्ममस्तकम्।
अध्यात्म शिक्षाले शिक्षित भएका गोपिनीहरू, अध्यात्म शिक्षया कृष्णेन शिक्षिता। अध्यात्म शिक्षामा यो तीनवटा कुरो चाहिँ विशेष ध्यान गर्नु है। वाल्मीकि रामायणको पंक्ति हो, सर्वे क्षयान्त निचया।
पतनान्त समुच्चया संयोगस्य वियोगान्त मरणान्तस्य
यो चारवटा कुरो नि अध्यात्मको मुख्य यो चारवटा कुरा हुन्।
मरणान्त
यो लेख्नु। सर्वे क्षयान्त निचया, सर्वे क्षयान्त निचया पतनान्त समुच्छ्रया,
समुच्चय
पतनान्त समुच्छ्रया, समुच्छ्रया श्रया, सर्वे क्षयान्त निचया पतनान्त समुच्छ्रया संयोगस्य वियोगान्त
योगान्त।
मरणान्ताश्च जीवितम। मरणान्ताश्च जीवितम के लेखियो? सर्वे क्षयान्त निचया। के गडबड भएन के हो? म हेर्छु यार। सर्वे क्षयान्त निचया,
निचया
निचया भनेको थुप्रो, थुपारेको थुप्रो, त्यसको अन्त हुन्छ कि हुन्न?
हुन्छ।
निचया अन्त क्षया, थुप्रोको अन्त क्षय हुनु।
क्षयान
धान खेती गर्दाखेरि खलो हुन्छ नि, खलिहान के भनिन्छ?
खलो
खलो। धान यति थुपारेको हुन्छ चुली बनाएर है, त्यो थुप्रो को अन्त के हो?
सकिने
सकिने। त्यो थुप्रो सकिने चाहिँ सर्वे क्षयान्त निचय, थुप्रोहरूको अन्त एक दिन क्षय हुन्छ, सकिन्छ।
निचया
त्यो एक एक बोरी गरेर होस् चाहे एक एक ट्रक गरेर होस्, तिनीहरूको अन्त निश्चित।
निश्चय।
पतनान्त समुच्छया, माथि चढेको माथि पुगेको त्यसको अन्त के हो? झर्दै झर्छ, माथि नै माथि कोही जाँदैन, कति नै माथि चढोस्
गर्छ
त्यो तल झर्छ, त्यसको अन्त नै झर्नु। अरू
संयोग
संयोगस्य अन्त वियोग, संयोग छ भने
वियोग वियोग
आज यतिजना संयोग छौँ, एकैछिनमा वियोग हुन्छौँ अब आधा घन्टापछि है, एकछिन पछाडि फेरि भोलि संयोग हुन्छ कि हुन्न, कसको हुन्छ कसको हुँदैन केही थाहा छैन। संयोगको अन्त नै वियोग हो।
वियोग।
चाहे सात फेरा लगाउनु चाहे फेरा नलगाउनु, संयोगको वियोग हुन्छै हुन्छ। अनि मरणान्ताश्च जीवितम, जीवनको अन्त नै मृत्यु हो।
मरण
अध्यात्म शिक्षामा यो चारवटा ज्ञान इकट्ठा किन हुन्छन्? छुट्टिन बिखर्नका लागि। माथि किन चढ्छन्? झर्नका लागि। संयोग किन हुन्छन्? वियोगका लागि। किन जीवन जिउँछन्? मर्नका लागि। यसरी भगवानले अध्यात्म शिक्षाले गोपनीहरूलाई शिक्षा दिनुभयो। त्यही शिक्षा गोपनीहरूले जीवनभरि धारण गरे र अन्ततोगत्वा गोपनीहरूको जीव कोष नष्ट भयो। ध्यान हेर्ने,
जीवको
कालान्तरमा गोपनीहरू त्यहाँदेखि गइसकेपछि तद अनुस्मरण, त्यो भगवानले दिएको अध्यात्म शिक्षा ज्ञानले भगवानको निरन्तर स्मरण गरि नै रहे र ध्वस्त जीवकोषा, गोपनीहरूको जीवकोष ध्वस्त भयो।
आध्यात्म दुष्ट जीव
अज्ञान
अज्ञान कोष, माया कोष, गुण कोषलाई जीवकोष भनिन्छ। र तम अध्यगन कालान्तरमा ती गोपनीहरूले भगवानलाई नै प्राप्त।
भगवानलाई प्राप्त गरे।
भगवानका रानीहरू कति छन्? 16,108। अनि पाण्डवहरूकी पत्नी द्रौपदीलाई यस्तो लाग्दथ्यो, मेरो जस्तो बिहे त कसैको भएन। अनि द्रौपदीले भगवत रानीहरूलाई सोधे, तिमीहरूको बिहे कसरी भयो भन न,
भेट कसरी भएको थियो?
बिहे कसरी भएको थियो? अहिले तिमीहरूको बिहे भएको छैन है, बिहे भएर फेरि भेट भयो भने कहिले भयो, कसरी भयो, कहाँ भेट भएको थियो भनेर यसरी
कहाँ भेट भएको थियो?
बिहे नगर्ने के भन्ने? लभ म्यारेज त भन्नु पर्यो नि त मलाई साथीहरूले सोद्धाखेरि। पाण्डव सोध्नु है, ठिक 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 सोध्नु पर्छ। यहाँ सोधे कसले सोधिन्? द्रौपदीले। द्रौपद्युवाच छठौँ श्लोकमा, ए वैदर्भी, विदर्भदेशके राजा की छोरी रुक्मिणी, भद्रा, जाम्बवती, कौशला, कौशलबाट आएकीको नागनदी, सत्यभामा, कालिन्दी, शैव्या, रोहिणी, लक्ष्मणा, हे कृष्ण पत्नी होलसेलमा।
नागनदी हिन्दी रोहिणी कृष्ण पत्नी
अब कति नाम भन्नु होइन, 16,108। हे कृष्णका पत्नी हो, तिमीहरूको बिहे कसरी भयो भगवान्सँग? यथा उपाय नै भगवान्ले स्वयं कसरी बिहे गर्नुभयो, तिमीहरूको बिहे कसरी भयो, बिहेको विषयमा सुनाऊ भनेर कसले सोधो?
द्रौपदीले भगवान
किन सोधे किन द्रौपदीले?
मेरो जस्तो
ए मेरो जस्तो खतरा त कसैको भएन भन्ने एउटा मनमा थियो। अनि ती कृष्ण पत्नीहरूले आफ्ना आफ्ना बिहे सुनाए। रुक्मिणीको बिहे कसरी भएको थियो? रुक्मिण्योवाच, जुन हामीले पढ्यौँ त्यो सुनाइदिनु, त्यही सुनाइ एकै श्लोकमा। ए मेरो बिहेमा त कस्तो हो कस्तो भयो नि हो, राम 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 राम। सिंहले बाघले आफ्नो पशुहरूको मध्येदेखि भाग लिएर गए झैँ हो, 1 करोड सैनिक आएका थिए। आठौँ श्लोकमा मृगेन्द्र इव भाग, सिंहले आफ्नो भाग लिएर गए झैँ ती दुष्ट राजाहरूलाई मारेर कृष्णले मसँग बिहे गर्नुभयो। कति हो कति 1 करोड सैनिक मरेका थिए। छक्क परिन् द्रौपदी। अनि सत्यभामाले पनि सुनाउनु भयो, ए मेरो बिहेमा त कति हो के के भयो भयो, एउटा मणिको चक्करमा रत्नम अदा। अनि जाम्बवतीले मेरो बाबुसँग त भगवानको 28 दिन लडाइँ भयो गुफामा।
लडाइँ भयो।
सबैले बिहेको कुरो सुनाउँदाखेरि म कृष्णको दासी हुँ, म कृष्णको सेविका हुँ, म कृष्णको चरणमा बस्ने वाली किङ्करी हुँ भनेर सबैले भगवानको शरणागतिलाई, सेवालाई स्वीकार गरे।
स्वीकार गरे।
यो आठौँ श्लोकमा रुक्मिणीले के भन्नुभएछ? चरण मम अर्चनाय अस्तु, सधैँ नै कृष्णको चरण मैले पुज्न पाऊँ।
जाम्बवतीले
अनि त्यहाँबाट जाम्बवतीले पनि हेर्नु त दशौँ श्लोकमा, यो खालि सत्यभामाले चाहिँ म दासी सासी हुँ केही पनि भनेन। बाउको दहेज लिएर आए कि पुरा स्यमन्तक मणि,
8 बार
अनि त्यो दहेज धेरै लिएर आएपछि म त्यस्तै थोरै आएँ कि यो फ्रिज मेरो बाउले दिएको, यो बेड मेरो बाउले दिएको। त्यो अभिमानले गर्दाखेरि जुन कर्तव्य भन्ने हुन्छ ती कर्तव्यदेखि स्त्रीहरू विमुख हुन्छन्। अब अरूले दहेज नलिआए र सबैले के भने म कृष्णको दासी, म कृष्णको दासी। सत्यभामाले भनिनन् म दासी भनेर। यी दशौँ श्लोकमा पनि जाम्बवतीले अहम अमस्य दासी, कालिन्दीले भन्छन् म तपस्या गर्दै थिएँ, म त तद्गृह मार्जनी, म कृष्णको झाडुवाली हुँ।
कारणले
बुझ्दैछौ कि बुझ्दै छैनौ? त्यतिकै अँ मात्रै, कहिले पनि अभिमान गर्ने होइन। बिहे गरेर गइसकेपछि त्यो घर पनि मेरै घर भन्नुपर्ने, त्यही हो त असली घर।
झाडु लाउने अस्ति भन्थ्यो।
फोहोरमै बस्नु अनि ए बुढालाई लाउनु त्यो पनि ठिकै हो। कि एउटा साथीले बिहे गरेछ, अर्कोले गरेनछ कि, अनि बिहे गर्दिनस् भनेको बिहे गर्दिनँ हो, भाँडा मोल्न लाउँछिन् अरे बुढीले भन्दाखेरि, ए मुला भाँडा मोल्न त 5 मिनट लाग्छ नि, लुगा धुन पो आपत्त। के भन्छ साथीले जस्तो साथीले बिहे गर्नु कि नगर्नु? नाइ म बिहे गर्दिनँ, बिहे गर्ने भाँडा धुलाउँछिन अरे भन्नु अरे के साथीहरू अपशब्दै भइसक्यो। ए भाँडा धुन त 5-6 मिनट लाग्छ नि, लुगा धुन त
होइन, लुगा धुन नि वासिङ मेसिन छ अहिलेको टाइममा।
के अलिक साह्रो साह्रो भने
कपडा धुन लागि नि अहिले त वासिङ मेसिन छ, नि बिहे गरे पनि केही आपत्ति छैन।
वासिङ मेसिन धुँदैन, त्यहाँ गएर मसिन धो धो भन्दा धुँदैन, त्यहाँ गर्नै पर्ने
हातले गर्नु त पर्दैन,
एउटै कुरा हो।
हातले धोएर छोड्दैन।
मित्रवृन्दौवाच, मित्रवृन्दा भन्दछन् मलाई सधैँ नै बिहान उठेर भगवानको चरण धुने सौभाग्य मिलोस्। पहिले पहिले सधैँ कोडा धुन्थे अरे, पानी खान्थे अरे है।
पानी
अरे अहिले कहिले कहाँ ढोग्ने ढोग्दैन यार, औँसी पूर्णिमा महिनामा कहिले ढोग्यो भने सम्झ्यो भने ढोग्यो, नभए त कहाँ ढोग्नु अहिले। तस्या अङ्घ्री अवने जनत्वम अनुभवम, प्रत्येक जन्ममा मलाई भगवानको चरण धुने सौभाग्य मिलोस्। हाम्रो घरमा एकजना पुरोहितजी आउनुहुन्थ्यो, अहिले त पलार्नुभयो। त्यो सधैँ श्रीमतीले गोडा धोएर ढोग्दाखेरि त्यो सिन्दुर त्यो बुढी औँलामा लागिरहेको हुन्थ्यो। अनि सधैँ सिन्दुर लाउँछन् बाबुले, के बाबुले किन सिन्दुर लाउनु अहिले जहिले पनि अगाडि पछाडि केही गरेको होइन नि, उसले ढोगे कि मैले त बुझिनँ। अनि आमाले हाँस्दै बुझाउनु यस्तो यस्तो कुरो भन्दाखेरि
आजकल त सुन्दरले लाउँदैन नि ढोक्दैन।
कति दिन्छ लाग्छ हौ बिहेको दिन।
त सत्य भएको छ नै। अहिलेको केही नभनौँ, गर्नु हुँदैन गुरुजी, अहिलेकोमा कमेन्ट गर्नु पनि फसिन्छ, त्यो भन्दा नगर्नु राम्रो। ठिकै छ भैया, जसलाई जस्तो जीवन जिउनु छ दिइहाल्छ। अनि सत्यले पनि सुनाइन्, सत्योवाच सप्तोक्षणो, सातवटा बाणलाई नाकी छेडेर कृष्णले मसँग बिहे गरे। त्यो सबै कथाहरू पढ्नुभयो नि, हजुर अहिले अस्ति भर्खरै पढेको छ, अब त्यही भएर। अनि सत्यले पनि के भन्नुभयो 14औं अन्तिम, तद्दास्यम मे अस्तु, म सधैँ नै दास दासीहरूको भाँति भगवानको सेवा गर्न मैले पाऊँ। भद्रौवाच, भद्राले पनि त्यही भनिन्, ए मलाई त कृष्णलाई सिधै बोलाएर दिए मेरो भाइहरूले। भद्रा 16औं श्लोकमा अस्य मे पादस्पर्श भवे जन्मनि जन्मनि, सधैँ नै कृष्णको चरण स्पर्श गर्ने मलाई जन्म जन्ममा सौभाग्य मिलोस्। लक्ष्मणाले पनि आफ्नो बिहे सुनाइन्, द्रौपदी भन्दा खतरा, सबसे खतरनाक बिहे लक्ष्मणाको हो। 19 श्लोकमा हेर्नु त, यथा
स्वयंवरे राज्ञी मध्यावाधेतया कृतः अयं दोषैराच्छन्नो दृश्यते न जले परम्।
अस्ति पढ्यौँ नि हामीहरूले, हे राज्ञी रानी द्रौपदी, यथा स्वयंवरे, जस्तो तिम्रो स्वयंवरमा यथा मत्स्यकृत माछो राखेको थियो, कहाँ राखेको थियो?
पानीमा
चक्र होइन, माछो थियो माथि, अनि यहाँ चक्र फेन घुमे जस्तै घुमेको थियो, पछि आएको थियो माछो, तल हेरेर माथि निशाना लाउनु पर्ने माछोलाई। मेरो पनि त्यस्तै बिहे भएको, तिम्रो बिहेमा जसो प्रकारले मत्स्य भेदन राखेको थियो, तर मेरो बिहेमा त तिम्रो बिहेभन्दा अलि अप्ठ्यारो प्रकारले माछा राखेको थियो। अयम तु बहि आच्छन्न दृश्यते सजले परम, मेरो बिहेमा त बहि आच्छन्न, बाहिरबाट माछो देखिने थिएन, दृश्यते सजले परम, पानीमा हेर्दाखेरि माथि चक्रको पारी माछा छ, तर माथि हेर्दा माछा छैन। द्रौपदीलाई कता कता भए, मेरो बुढा गएको भए त त्यो पनि भेदन गर्थे।
त लक्ष्मणा भन्नुहुन्छ के को तिम्रो बुढा कति हो कति गए, तिम्रा बुढा जस्ता कसैले सकेनन् नि।
23
23मा 24मा मागध जरासन्ध पनि गएको थियो, शिशुपाल पनि ट्राई गर्न गएको थियो, भीम, दुर्योधन, कर्ण, न अभिनन्दन कसैले सकेनन्। कंस पनि गएको थियो, कंसको नाम छैन यहाँ। अनि त्यहाँबाट पार्थ तिम्रा बुढा अर्जुन पनि गएका थिए, न अछिन उनले पनि छेदन गर्न सकेन। अनि सबैको भग्न मानेसु मान मर्दन भइसकेपछि अनि भगवानले धनुष दिएर ओहो टाँदो चढाएर अभिजित मुहुर्तमा छित्वा इसुणा अपार्तयतम मत्स्य भेदन गरेर माछालाई तल झारिदिनु भयो अभिजित मुहुर्तमा मध्याह्नमा। अनि भगवानको र मेरो बिहे भयो, मैले भगवानलाई वरमाला लगाएँ। अन्तिम 39 श्लोक हेर्ने नै 39।
39।
आत्मारामस्य तस्य वयं गृहदासिका, आत्माराम कृष्णका हामी गृहदासिका। मलाई अब बुझ्नुपर्ने कुरो के भने भात पकाउने जति पनि हाउसवाइफमा के भन्छ, गृहिणीहरू छन्। अगर उनीहरूले आफूले आफूलाई नोकरै सम्झियो भने कसैको गृहस्थ चल्ला? अहिले गृहस्थ नचलेको कारण के हो? सबै मालिक बन्न चाहन्छ। के पति भन्छ म मालिक, पत्नी भन्छन् म मालिक।
छोरो
अब दुई चार दिनपछि छोराहरू पनि भन्छन्। त कहीँ न कहीँ नश्यन्ती बहुनायका, धेरै मालिक हुन थाल्यो भने त्यो गृहस्थ चल्दैन। एउटा मालिक हुनुपर्छ, अरू सबै सेवक हुनुपर्छ। जहिलेसम्म सेव्य सेवक भाव, दासत्व भाव आउँदैन तहिलेसम्म कुनै संस्था चल्दैन। घर गृहस्थको त दूरको बात, संस्था पनि चल्दैन, कुनै मन्दिर पनि चल्दैन। कि मन्दिरमा सेवा गर्ने सबैमा सेवा भाव हुनुपर्छ, भले त्यसले पैसा लिएर नोकरी गरेको होस्। घर बनाउनेवाला ती मिस्त्रीहरूले, ठेकादारहरूले पैसा लिन्छन् नि, त उनीहरूको सेवा भाव भएन भने के हुन्छ? घर बिग्रिन्छ। ए मेरो के हो भनेर त्यो पाइपमा केही हालिदिन्छन्, अथवा केही हालेर पस्यो भने पनि त्यसलाई निकाल्दैनन्, अनि भरे पुरा बाथरुम चक भयो। कर्म गर्नेवाला कर्मीहरूले, चाहे त्यो व्यापारी हुन्, चाहे त्यो प्लेन चलाउनेवाला हुन्, चाहे ट्रेन चलाउनेवाला हुन्, चाहे भात पकाउनेवाला हुन्, चाहे ब्याङ्कका कर्मचारी हुन्, चाहे पुरोहित हुन्, चाहे भोजन बनाउनेवाला हुन्, सबै कर्मीहरूको मनमा एउटा सेवा भाव हुनुपर्छ। वफादारी। त्यो सेवा भाव भयो भने चाहिँ अनि बल्ल त्यो गृहस्थ चल्छ। कहिल्यै पनि तपाईहरुले कथामा यो सुनाउनु होला, कुनै पनि गृहिणीले आफूले आफूलाई दासी नसम्झिनु, आफूले आफूलाई स्वामिनी सम्झिनु, मालिक सम्झिनु, अनि बल्ल त्यो कर्मको प्रति आस्था हुन्छ, लगाव हुन्छ। मैले नै गर्नुपर्छ, मै नै यस गृहस्वामी हुँ अथवा गृहस्वामिनी हुँ, मैले मेरो घरको काम नगरे कसले गर्दैन, तल्लो घरकोले गर्दैन भनेर पति स्वामीको प्रति श्रद्धावान भएर, किनभने त्यो पतिको मात्रै घर होइन, पत्नीको पनि हो। सबैलाई 12 घन्टा टाइम मिल्छ। पतिले पनि बाहिर गएर काम गर्छन्, पत्नीले घरमा गएर काम गर्छन्, तर कोही पनि काम गर्नेवाला त्यो घरको नोकर होइन। तर काम गर्नेवालाले चाहिँ भाव के राख्नुपर्छ, गृहदासीका रानीहरूले गरे। पछि हामीले पढियो, दासी सता अपि विभोर विदधुस्मदास्य।
सबै रानीहरूको घरमा सय सय जना दासी थिए एक एक रानीको पछि, र पनि सबैले सेवा भावलाई नै सर्वोपरि माने, चाहे भगवानका सेवक हुन्, चाहे भगवानका अर्चक हुन्, चाहे घर गृहस्थका काम गर्नेवालाहरू हुन्, सबैले दासत्व भाव ल्याउनुपर्छ।
दुई दुई बार भनेको
त्यसै कारणले सबै रानीहरूले दासत्व भाव स्वीकार गरे। एउटा सत्यभामाले स्वीकार गरेनन्, एउटा दुईटा के हुन्छ अपवाद। अहिले पनि एउटा दुईटा अपवाद काहीँ न काहीँ छन्, हो त्यस्ताको घर चाहिँ बस्दैन, तलाक हुन्छ, बिग्रिन्छ। ती 16,108 रानी, 100 र अरू रानी 8 रानीको अलग अलग भाव बुझियो नि। अष्टपटानीहरूको ती अन्य रानीहरूले चाहिँ के भने 16,100
रोहिणी
रोहिणी आदि भन्नु पर्यो नि। 16,100मा केवल रोहिणीको नाम छ रोहिणी। रोहिणी आदि 16,100ले चाहिँ के भने भन्दा जुन रानीहरूले भने त्यही नै भने। हे द्रौपदी, 41 श्लोक। न भयं
साध्वी साम्राज्यं स्वराज्यं भोज्यमप्युत वैराज्यं पारमेष्यं च आनन्द्यं वा हरेश्वरम्।
हे साध्वी, हामीलाई केही चाहिँदैन, साम्राज्य चाहिएन, स्वराज्य चाहिएन, भोग्य चाहिएन, वैराज्य चाहिएन, विशेष राज्य, ब्रह्मपद पनि चाहिएन, आनन्त्यम्बा हरे पदम भगवानको धाम वैकुण्ठ पनि चाहिएन। के चाहियो? कृष्णकै चरण रज हामीलाई बार बार मिलो। एतस्य पादरजः कामयामहे, यो कृष्णको चरणधूल हामीहरूले चाहन्छौँ। किनभने ब्रजस्त्रिय यदवाञ्छन्ति, ब्रजका गोपिनीहरूले पनि भगवानकै चरणरज चाहे। गावः चारयतः गोपा, गौ चारण गर्ने ग्वालाहरूले पनि महात्मना पादस्पर्शम, भगवानकै चरण स्पर्श चाहे। र हामीहरूलाई पनि केवल भगवानकै चरण सेवा गर्ने बार बार मौका मिलोस्, हामीलाई यही नै इच्छा छ। हामीहरू कृष्णदासी भएर जीवन जिउन पाऊँ भन्ने यस्तो उनीहरूले भाव प्रस्तुत गरे। र कुनै पनि रानीको मनमा कुनै प्रकारको अभिमान आएन। जुन स्त्रीहरूमा सेवाभाव हुन्छ उनीहरूले कहिले पनि सेवा गरेर अभिमान गर्दैनन्। जस्तो कि हनुमानजी जानुभयो लङ्का, खूब प्रशंसा भयो हनुमानको, जय जयकार भयो, तैँले त बडा जो है खेला गर्दैछ। लङ्का एक त पुग्नु कठिन, त्यहाँ पुगेर रावणको छोरलाई मार्नु, अरू सम्पूर्ण जो है अशोक वाटिकालाई तहस नहस गर्नु, लङ्कालाई आगो लगाएर आउनु, अरे वाह भन्दाखेरि के भन्नुभयो हनुमानले? यो मेरो कुनै प्रताप होइन, यो त केवल भगवानको प्रताप हो, म त भगवानको एउटा दास, दासोहम कोसलेन्द्रस्य रामस्य क्लिष्ट कर्मणः सुग्रीव सचिमान श्रीमान हनुमान शत्रु सैन्यानां निहन्ता मारुतात्मजः। त्यो एउटा पंक्ति छोडियो है, निकाल्नु त। हनुमानजीमा पनि दासत्व भाव छ। त प्रत्येक कर्मीमा सेवा भाव, दासत्व भाव हुनुपर्छ, चाहे ती स्त्री हुन् चाहे ती पुरुष हुन्, सबैले कर्म गर्ने र कसरी कर्म गर्ने? सेवा भाव। सेवा भाव मनमा आयो भने कसैले आफूले आफूलाई सानो बुझ्दैन। सेवा भाव आएन भने चाहिँ म तेरो नोकर हुँ भन्ने हुन्छ। प्रत्येक कर्मीहरूले चाहे पुरुष हुन् चाहे स्त्री हुन्, सबैले आफूले आफूलाई भगवानको सेवक सम्झेर पूजा गर्नु पर्यो, सेवा गर्नु पर्यो। दासोहं
कोसलेन्द्रस्य रामस्याश्रितकर्मणः हनुमान् शत्रुसैन्यानां निहन्ता मारुतात्मजः।
आज यति नै राखौँ त्यसो भए, भोलि अष्टमी अरे। कृष्णाय
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय
गोविन्दाय नमो।
Sri.